उपराष्ट्रपति विद्या भण्डारीको सदस्यता एमाले नखोसेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रपति हुने बेलामा भण्डारी आफैले एमाले परित्याग गरेको भन्दै सदस्यताका लागि कुनै छलफल आवेदन पनि नदिएको दावी। रासोपाका सभापति रवि लामिछाने प्रति कटाक्ष गर्दै ठगेर 7वटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरिरहेको टिप्पणी। विश्वासको मत नलिनुको कारण पेश गर्न सरकारको नाममा सर्वोच्च अदालतको आदेश। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दायर भएको रिटमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासद्वारा कारण देखाउ आदेश जारी। अन्तरिम आदेशका लागि छलफलमा झिकाउन विपक्षीको नाममा पनि आदेश दिइयो। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको विधेयक पुनः प्रतिनिधि सभामै पठाइने। पारित विधेयकमा आमाको नाममा शर्तसहित नागरिकता जारी हुन सक्ने प्रावधानका लागि बाटो खुल्यो। चाडपर्वको संरक्षण, सम्वर्धन र निरन्तरतामा लाग्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालको संविधानमा महिला सम्बन्धमा धेरै हक अधिकारको व्यवस्था भइसकेकाले अब प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गर्न जरुरी रहेको धारणा। संस्कृति तथा चाडपर्वले देशको मौलिकता कायम गर्ने उल्लेख। नेपाली कंग्रेस सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहद्वारा पदबाट राजीनामा। वन मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका सिंहले शुक्रबार जिल्ला सभापति पदबाट राजीनामा दिए। विवादका बीच पनि विद्यालय शिक्षा विधेयक सम्बन्धी शिक्षा समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। सरकारवालाहरूको माग। सरकारले शिक्षकहरूसँग गरेको सहमतिमा समेत छलफल गरेर प्रतिवेदन तयार पारिएको शिक्षा समितिका सभापति अमर बहादुर थापाको जिकिर। मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि दबावलाई बेवास्ता गर्दै अन्तिम प्रतिवेदन पारित गर्न सफल भएको दावी। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघद्वारा पुनः पहिलो चरणको आन्दोलनको घोषणा। शिक्षा समितिबाट पारित भएको विधेयकमा आफ्ना मुद्दा सम्बोधन नभएको भन्दै भदौ 9 गतेबाट आन्दोलन सुरु गर्ने, भदौ 21 गते दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिने, दोस्रो चरणमा अवरोधात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याउने महासंघको चेतावनी। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा पेश। प्रचलित कानून बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति प्राप्त कम्पनीहरूले हदभित्रको जग्गा विकास गरी घडेरीमा घर वा अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्थामा उल्लेख। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न समेत कानूनी व्यवस्थाका साथ विधेयकलाई अघि बढाइएको समितिका सभापति कुसुमदेवी थापाद्वारा जानकारी। संघीयता कार्यान्वयनमा देखिएका चुनौतीको विश्लेषण गर्ने समय आएको सभामुख देवराज घिमिरेको भनाई। अहिले आफूलाई लागेको कुरा नै ठिक भन्ने प्रवृत्ति बढेको तर्क। संविधानले परिकल्पना गरेको सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्नेमा जोड। संघीय निजामती सेवा विधेयकमा सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्नुपर्ने सांसदहरूको माग। सहसचिवमा 10% खुला राख्नुपर्नेमा अहिले नै स्वीकार गर्न नसक्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको स्पष्टोक्ति। यस विषयमा थप छलफलको आवश्यकता रहेको समितिका सभापति तुलसा कुमारी दाहालको भनाई। झण्डै 3 सातादेखि ठप्प तातोपानी नाकाबाट माल वस्तु बोकेका कन्टेनर नेपाल भित्रन थाले। रसुवा नाका बन्द भएपछि तातोपानी आएका फलफुल लगायतका सयौं मालवाहक कन्टेनर इलेक्ट्रिकल भेहिकल नेपाल भित्र्याइयो। अहिलेसम्म 44वटा भन्दा बढी मालवाहक कन्टेनर तथा केही इबी पहिरोको बाटो छिचोल्दै नेपाल प्रवेश गरेको तातोपानी भन्सार कार्यालयद्वारा जानकारी। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा सत्ता गठबन्धनमा सहमति नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। निजामती विधेयकमा कुलिङ पिरियड राख्नुपर्छ भन्दा सचिव सहितका कर्मचारीहरूले प्रधानमन्त्रीलाई घेराउ गरेको तर्क। निजामती ऐन र प्रहरी ऐन छिटो ल्याउन लागि परेको जिकिर। पार्टीमै बसेर पार्टीले गरी खाँदैन भन्ने मान्छेलाई ठाउँ नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पार्टी सानो छ भनेर कुप्रचार नगरी भएका कमजोरीहरूलाई आन्तरिक बहस गर्नुपर्ने तर्क। जनताको विश्वास जितेर एउटा निर्णायक भूमिका खेल्नु अवस्थामा पुर्याउनु पर्छ भन्ने सोच राखेर अघि बढ्नुपर्ने धारणा।
शिक्षा क्षेत्रको सुधारका लागि सबै पक्ष गम्भीर हुनुपर्नेमा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। सामुदायिक शिक्षालाई राम्रो बनाउन सरकारमा बस्नेदेखि ऐन कानून बनाउनेहरूले ध्यान दिनुपर्ने उल्लेख। कार्यालय सहायकभन्दा पनि शिक्षकको तलब कम रहेकाले शिक्षकलाई राम्रो तलब नदिएसम्म शिक्षा क्षेत्र राम्रो बन्न नसक्ने भनाई। सदनलाई छलेर करका दर हेरफेर गरिएको भन्दै नेकपा माओवादी केन्द्रको आपत्ति। आर्थिक विधेयक पास भएको पहिलो चौमासिकभित्रमा नै करको दरमा हेरफेर गरेको प्रति माओवादीको गम्भीर ध्यानाकर्षण भएको सांसद वर्षमान पुनको भनाई। यस विषयमा अर्थमन्त्री विष्णु पौडेलले सदनमा जवाफ दिनुपर्ने माग। आगामी 10 वर्षभित्र वैदेशिक रोजगारीमा जान पर्ने अवस्थाको अन्त्य हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको दावी। सामाजिक सुरक्षा कोषमा हालसम्म औपचारिक क्षेत्रबाट 6,13,718 जना आबद्ध भएको जानकारी। नेपालीले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई नेपालको विकासमा लगाउन सरकारले सहजीकरण गर्ने नीति लिएको स्पष्ट। शिक्षा विधेयकका केही बुँदामा असन्तुष्टि जनाउँदै निजी विद्यालयका सञ्चालकहरूद्वारा दोस्रो दिन पनि स्कुलको सवारी र्याली निकालेर विरोध प्रदर्शन। प्याप्सन र एनप्याप्सनको संयुक्त आह्वानमा शुक्रबार र्याली निकालेर चक्रपथको परिक्रमा गरेर प्रदर्शन गरियो। विधेयकबाट पूर्ण छात्रवृत्ति शब्द हटाउनु पर्ने, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने तथा गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने माग। जनतालाई प्रत्यक्ष लाभ हुने गरी द्रुत गतिमा काम गर्न कर्मचारीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको निर्देशन। आफ्नो मन्त्रालयको कामलाई छिटो र छरितो बनाउनका लागि आफूले सचिवसँग कार्य सम्पादन सम्झौता गरेको भनाई। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 बमोजिम सरकारले व्यवस्था गरेको उल्लेख। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिला विक्रमासिंघेलाई कोषको दुरुपयोग गरेको आरोपमा पक्राउ गरियो। सिंघेले राष्ट्रपतिको कार्यकालमा विदेश भ्रमणका क्रममा 60 करोड रुपियाँ भन्दा बढी रकम खर्च गरेको आपराधिक अनुसन्धान विभाग सीआईडीको दावी। विक्रमासिंघेद्वारा भने आरोप अस्वीकार। हमासको कब्जामा रहेका बाँकी सबै बन्धकलाई मुक्त गर्न तत्काल वार्ता सुरु गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निर्देशन। हमासले हालै 60 दिने युद्धविराम प्रस्ताव स्वीकार गरे पनि सबै बन्धक एकैपटक मुक्त भएपछि मात्र सम्झौता सम्भव हुने नेतान्याहुको प्रस्ताव। युद्ध अन्त्यका लागि हमासको निशस्त्रीकरण, सीमामा इजरायली नियन्त्रण र गैर हमास प्रशासन स्थापना हुनुपर्ने इजरायलको शर्त। स्टुडेन्ट एएफसीले एन्फा महिला लिग छनौटमा सहज जित हात पार्यो। च्यासल मैदानमा शुक्रबार भएको खेलमा एएफसी रियले विरुद्ध स्टुडेन्ट एएफसीले 3-1 को जित निकाल्यो। एएफसी महिला च्याम्पियन्स लिग छनौटमा सहभागी हुन एपीएफका 20 खेलाडीसहित 29 सदस्यीय टोली उज्बेकिस्तान प्रस्थान। एपीएफले समूह बी अन्तर्गत पहिलो खेलमा सोमबार आयोजक नासफसँग, दोस्रो खेलमा एसिया स्कलरसँग र तेस्रो तथा अन्तिम खेलमा अल नासरसँग खेल्ने। प्रतियोगिताका लागि मुख्य प्रशिक्षक चेतन घिमिरे अनुबन्धित।